तपाईँको ज्ञान, म PhD scholar होला, तपाईँ +2 मात्रै हुनुहोला, तर तपाईँ असाधारण हुनुहुन्छ, मलाई राम्रोसँग थाहा छ। तपाईँले त्यो डेमो दिए राम्रो हुन्थ्यो भन्ने थियो। र अब यसो गरौँ न, मलाई एउटा मौका दिनुहोस्, कहिले गरौँ र यो प्रमाणित गरेर तपाईँले देखाइदिइसकेपछि बहुत राम्रो
अर्को दिन हामी पक्कै पनि गर्छौँ। एक दिन हजुर र म हजुरकै कोठामा एकछिन
हजुर होइन,
होइन, यही रिपोर्टर्स क्लबमा होइन, यहीँ तपाईँहरू
यहीँ रिपोर्ट
हुन्छ।
सल्लाह गर्नुहोस् कहिले आउने के गर्ने, हाम्रो टाइम मिलाएर हामी एक दिन अवश्य पनि आएर तपाईँहरू यति मात्रै होइन अरू पनि जति पत्रकार साथीहरू र टेलिभिजन मित्रहरू हुनुहुन्छ सबै।
हुन्छ। थोमस, हो, थोमस अल्भा एडिसन, स्यामुअल, चिया खाने पैसा त छैन मसँग अहिले, कहाँबाट के भन्नु।
होइन, म त के भन्नु भएको छ कि चाहिँ
यस्तो एजुकेटेड मान्छे, यस्तो नलेज भएको मान्छे त्यसरी बोल्दैन नि त बाबा है।
हेर्नु दिदी है, मैले पनि तपाईँलाई मजाले सम्मान गरेँ, म सबैलाई सम्मान गर्छु, तल कुच्चीदेखि लिएर माथिको पिप्टियासम्म पनि सम्मान गर्छु।
अलिकति तपाईँलाई एटिट्युड प्रब्लम पनि रहेछ।
उहाँको प्रतिभाको छाँगो खरे बग्न दिउँ। तपाईँहरूको मनमा लागेको होला यस्तो अद्भुत व्यक्ति त्यत्रो 22 24 18 घन्टा पढ्नु पर्थ्यो र इक्जामै दिने हो भने त फोटोकपी जस्तो क्याच गर्थ्यो। उहाँले त 2 घन्टामा कोर्स जम्मै खाएर एकैचोटि इक्जाम हल गएको भए। पुण्य गौतमले अहङ्कार गरेर नभन्नु होला, कृपया मलाई पनि यस्तो डेमो गर्ने मौका दिनुहोस्, मलाई 4 घन्टा मौका दिनुहोस्, म पनि पढेको कुरा लगभग 99.9% सम्झिन्छु। मलाई 4 घन्टा मौका दिएर हेर्नुहोस्, मोबाइलको क्यामेराले खिचे जस्तो क्लिक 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 गर्न साथ उहाँलाई आइहाल्ने भन्ने कुराको चाहिँ परीक्षण हुन
त्यो त केही हदसम्म अहिले असत्य रहेछ भन्ने त बुझिहाल्यो नि त।
होइन, त्यो त्यसरी म भन्दिनँ, त्यो तपाईँको कुरा हो,
फर्मुला रहेछ उहाँसँग होइन, फर्मुला चाहिँ रहेछ, तर 3-4 घन्टा जति लाग्छ भन्नुभयो त उहाँले।
तपाईँहरूले मनन गर्नु। तपाईँले त्यो डेमो दिए राम्रो हुन्थ्यो भन्ने थियो। र अब यसो गरौँ न, मलाई एउटा मौका दिनुहोस्, कहिले गरौँ र यो प्रमाणित गरेर तपाईँले देखाइदिइसकेपछि बहुत राम्रो
अर्को दिन हामी पक्कै पनि गर्छौँ। एक दिन हजुर र म हजुरकै कोठामा एकछिन
हजुर होइन,
होइन, यही रिपोर्टर्स क्लबमा होइन, यहीँ तपाईँहरू
यहीँ रिपोर्ट क्लबमा हामी मजाले
हुन्छ।
सल्लाह गर्नुहोस् कहिले आउने के गर्ने, हाम्रो टाइम मिलाएर हामी एक दिन अवश्य पनि आएर तपाईँहरू यति मात्रै होइन अरू पनि जति पत्रकार साथीहरू र टेलिभिजन मित्रहरू हुनुहुन्छ सबै यहाँ आउनुहोला।
हुन्छ। थोमस, हो, थोमस अल्भा एडिसन, स्यामुअल पी हन्टिङटन अथवा आइन्स्टाइन, अल्बर्ट आइन्स्टाइन भन्दा पनि ठुलो टप व्यक्तित्व तपाईँ हो, कार्ल मार्क्स भन्दा पनि ठुलो दार्शनिक हो भन्ने
अनि त्यसपछि चाहिँ
एकदमै सर है। नमस्ते सर।
प्रमाणित होस्। ल, thank you.
ल
र यो भिडियो टाइटल र थम्बनेल चाहिँ मेरो हात हुँदैन, आशय मेरो हेर्नु होला, मैले त्यहाँ भनेको छु है त।
okay sir, okay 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 sir, okay है त, thank you so much sir.
र तपाईँले चाहिँ त्यो यो डेमो गर्ने मौका दिनुहोस्।
ठिक छ, यति मात्रै कुरा हो कि तर आफूले प्रत्यक्ष रूपमा देख्नुभन्दा पहिले नै बोल्नुभन्दा
हजुर,
पुण्य सर यो गरिन्छ कि
देखिसकेभन्दा पछि
ल,
तर बिना जानकारी बिना गर्न अलिकति हुँदैन भने।
एकदम राम्रो हुन्छ भन्ने कुरा हो। ल।
हजुर हजुर हजुर। अब यस्तो हो, अलिकति यता यता भएर गर्ने प्रकाश सर त बस्नु होइन।
तपाईँलाई कस्तो यो रियल लाग्यो कि फेक जस्तो लाग्यो?
अब यस्तो हो, उहाँ अद्भुत क्षमताको धनी हुनुहुन्छ भन्ने कुरोमा कसैले सन्देह शङ्का नगरौँ। म त्यसमा एकदमै स्पष्ट छु, यो झोला समाइदिउँ त। उहाँ अत्यन्तै प्रतिभावान मान्छे, अद्भुत तरिकाले दिमाग चल्ने, फास्ट दिमाग चल्ने, तेज तरार व्यक्ति हो, एक्स्ट्रा अर्डिनरी जिनियस हो भन्ने कुरोमा कसैले शङ्का नगर्नुहोस्। र उहाँले कलेज पनि अहिले राम्रैसँग गर्नुभएछ। कुरा के हो भने जस्तो अब मैले यो केही किताबहरू ल्याएको थिएँ, जस्तो तपाईँहरूलाई फेरि पनि म निवेदन गर्न चाहन्छु, ritual the magic perspective Luke सालाको यो ल्याएको थिएँ एउटा। यो अलिकति स्पिरिचुअलिजममा आधारित किताब हो। यद्यपि म स्पिरिचुअल कुरामा विश्वास गर्दिनँ, म एउटा PhD scholar हुँ, डायलेक्टिक मेटेरियलिजम भौतिकवादमा विश्वास गर्छु। अर्को 100 Years of Solitude, यो किताबले नोबल पुरस्कार जितेको थियो, written by Gabriel Garcia Marquez, कोलम्बियाको सबभन्दा top writer, all time best legendary writer हो। अर्को मैले यो गरुड पुराण, म आध्यात्मिक नभए पनि यहाँ संस्कृतका श्लोकहरू छन् र यो मैले ल्याएको थिएँ। र अर्को चाहिँ पोलिटिकल साइन्सको गीता मानिने Political Order in Changing Society, जो PhDमा पनि PhD स्कलरहरूले पनि यसलाई बहुत महत्त्व दिन्छन्। र यो किताब बडो महत्त्व छ, written by Samuel Francis Fukuyama, sorry होइन स्यामुअल पी हन्टिङटन। यसलाई चाहिँ फ्रान्सिस फुकुयामाले पनि प्रेज गर्नुभएको छ after the Neocons America at the Crossroadको लेखक। अब मेरो एउटै कुरा के भने, सबैको जिज्ञासा के छ भने, अब पुण्य गौतमले अहङ्कार गरेर नभन्नु होला, कृपया मलाई पनि यस्तो डेमो गर्ने मौका दिनुहोस्, मलाई 4 घन्टा मौका दिनुहोस्, म पनि पढेको कुरा लगभग 99.9% सम्झिन्छु। मलाई 4 घन्टा मौका दिएर हेर्नुहोस् कुन पेजमा के छ, पढ्न चाहिँ पाउनुपर्छ, मैले प्रत्येक पेजमा बताइदिन सक्छु। यद्यपि मभन्दा फास्ट उहाँको दिमाग चल्न सक्छ र म पनि भन्न सक्छु यो कुरा, यो घमण्ड होइन, तपाईँहरूले डेमो गरेर पनि राख्न सक्नुहुन्छ। मेरो विचारमा चाहिँ उहाँले कुनै पनि पुस्तक कण्ठ गर्न सक्नुहुन्छ, त्यो अद्भुत क्षमता उहाँसँग छ है। त्यो क्षमता नेपालमा डाक्टर बाबुराम भट्टराई राजनीतिक विचारधारा फरक भए पनि उहाँसँग हुनसक्छ।
मेमोरी पावर धेरै हाई भएको व्यक्तिहरूसँग हुनसक्छ, माइन्ड टेक्नोलोजी प्रयोग गर्नेसँग झन् हुन्छ। मैले चाहिँ माइन्ड टेक्नोलोजी लगाएको होइन। मेरो फर्मुला चाहिँ के हो भने म ढिलो पढ्छु र एकाग्र भएर आकाश खसोस् कि धरती फाटोस् म त्यो सम्झिन सक्छु। मेरो चाहिँ कुरा त्यो हो। र कतिपय मान्छेले चाहिँ उहाँले केही सर्टेन किताबहरू राम्रोसँग खार्नु भएको छ र त्यही किताबको बिचबाट आफ्ना प्रस्तुति दिन माहिर हुनुहुन्छ भन्नुभएको छ। र म चाहन्छु यो कुरा होइन, अर्को कुरा प्रमाणित होस् कि उहाँले हेर्न साथ यसरी पढ्नुहुन्छ नि, गरेर फोटोकपी टाइपले पल्टाउन साथ उहाँको फोटोग्राफिक माइन्ड छ र त्यो ठ्याक्क फोटो खिचिए जस्तो सबै प्रमाणित हुन्छ भनेर उहाँले जो दाबी गर्नुभएको छ र त्यो प्रमाणित होस्। उहाँले यो डेमो देखाउँछु भन्नुभएको छ, मलाई 2 दिन समय दिनुभएको छ। हुनसक्छ त्यो डेमो देखाउने दिन यही किताब नआउन सक्छ। मैले अरू कुन किताब ल्याउँछु त्यो अहिले मिस्टेरियस राखौँ, त्यो रहस्यमै राखौँ। र उहाँलाई म एउटा बडो प्रतिभावान, उहाँको दुई तिनवटा कुराले मलाई छोयो। एउटा, म नेपाली नै भएर संसारमा नेपालको नाम चम्काउन चाहन्छु भन्ने एउटा एम्बिसियस महत्त्वकाङ्क्षी कुरा गर्नुभयो। +2 योग्यता भए पनि उहाँले आफूलाई हामी जस्ता PhD वालाहरूलाई पनि चकित तुल्याउने खालको ज्ञान प्रस्तुत गर्नुभयो। अर्को कुरा, मसँग एउटा यस्तो फर्मुला छ, मानव त्यो वेदव्यासले प्रतिपादन गरेको कुनै गुरु मन्त्र होस्, टप फर्मुला होस्, कोका कोलाको फर्मुला अरूले चोर्न सकेनन्, त्यसकारण कोका कोला जस्तै अरू कोलाहरू जन्मिएनन् भन्ने कुरा छ नि। त्यस्तो असाधारण अद्वितीय र अद्भुत फर्मुला उहाँसँग छ अरे, जसको कारण शिक्षा क्षेत्र काया पलट हुन सक्छ, तपाईँ हामी सबैले सम्झिन सक्छौँ भनेर उहाँले एकदम म्याजिकल कुरा गर्नुभएको छ। कतिपयले यसलाई ड्रामेटिक भने पनि म यसलाई म्याजिकल जादुमय कुरा, विश्व सरकारले जादुको छडी घुमाउन साथ सबै कुराहरू एकैछिनमा चमत्कारिक ढङ्गले हुन सक्थ्यो, त्यसै गरी उहाँले चमत्कारिक क्षमता देखाएर नेपालको शिक्षा प्रणालीलाई नै काया पलट गरिदिन्छु भनेर जो भन्नुभएको छ, नेपालको शिक्षा प्रणालीलाई काया पलट गर्छु, सबै नेपालीलाई म शिक्षित बनाउँछु भन्ने उहाँको जो प्रतिबद्धता छ, त्यसको तपाईँ हामी सबैले मुक्त कण्ठले तारिफ गर्नु जरुरी छ। र उहाँको जुन उमेर, परिवेश, जुन सोसाइटी छ, त्यहाँबाट आएर यति अद्भुत हुन सक्नु भनेको आफैमा विलक्षण कुरा हो। फुलको आँखाबाट फुलै संसार हेरौँ, काँडाको आँखाबाट काँडै संसार हुन्छ। र मलाई आशा भरोसा विश्वास छ कि उहाँले छिटोभन्दा छिटो आफूलाई, अब जस्तो मैले तपाईँलाई भनेँ नि, अब अल्बर्ट आइन्स्टाइनको दिमागभन्दा बढी fast a brief history of time लेख्ने स्टेफेन हकिङ्सको छ, उहाँले आइन्स्टाइन भन्नुभएको थियो, मैले अलिकति संशोधन गरिदिएँ। र आजको दुनियाँमा सातिर दिमाग भएको मान्छेलाई हामी तुलना नगरौँ, तर क्रिएटिभ दिमाग भनेको घोकन्ते मात्रै हुँदैन, त्यो क्रिएटिभ हुन्छ भन्ने कुरा पनि प्रमाणित गर्नुपर्छ। र हामीले यस्तो अद्भुत विद्वानको नेपालमा जन्म भएको भनेर गर्व गर्न पाऊँ, उहाँले यो प्रमाणित गरिदिनुहोस्। मलाई उहाँले मौका दिनुहुनेछ, म जस्तै साथीभाइहरू आउँ र उहाँले साबित गरिदिनु हुनेछ कि उहाँले कुनै निश्चित 3-4वटा किताब मात्रै घोकेर त्यहाँभित्रबाट बोल्नुहुन्छ भन्ने कुरालाई उहाँले फल्ट साबित गरिदिनु हुनेछ, त्यसलाई मिथ्या साबित गरिदिनु हुनेछ। र उहाँले अब म्याच फिक्सिङ शैलीमा यो गरिरहनु भएको छैन, ट्रिक गरिरहनु भएको छैन भन्ने कुरो पनि प्रमाणित गरिदिनु हुनेछ। र प्रत्येक किताबको पाना हेर्न साथ फोटोकपी मेसिनले यो फोटो खिचे जस्तो, मोबाइलको क्यामेराले फोटो खिचे जस्तै ट्वाक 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 भन्न सक्ने क्षमता राख्नुहोस्। मैले आज यो मोबाइलमा
पुण्य सर अहिले एकैछिन रोके, उहाँले नै आफैले भनिसक्नुभयो कि लगभग 2 घन्टादेखि 2.5 घन्टा जति लाग्छ फर्मुलामा कन्भर्ट गर्न किताबलाई, त्यतिसम्म हेर्नुपर्छ उहाँले आफैले भनिसक्नुभयो।
4 घन्टा भन्नुभयो। हजुर हजुर,
अनि त्यसमा वाद विवाद गर्नुपर्ने कारणै छैन।
होइन उहाँले त होइन त्यसो भन्नुभएको थिएन पहिला। उहाँले होइन, उहाँले के भन्नुभएको थियो भने जब उहाँ फ्याट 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 किताब पल्टाउनुहुन्छ नि यसरी, जस्तो उहाँले 10 सेकेन्ड लगाएर पल्टाउनुहुन्छ, बस फोटो खिचिहाल्यो र त्यसलाई जस्ताको तस्तै कापीमा लेखिदिन सक्छु भन्नुभएको थियो।
अब पहिला भन्नुभएको थिएन, आज त भन्नुभयो नि त।
अब एउटा कुरा तपाईँहरूले ख्याल गर्नुहोला, एक्स्ट्रा अर्डिनरी जिनियसको रूपमा बालक आदित्य पनि देख्नुभएको थियो। एकजना पत्रकार साथी जानुभयो आजभन्दा केही समय अगाडि, युट्युबको त्यति धेरै बोलबाला थिएन, युक्रेनको राष्ट्रपति को भनेर लेखेर दिएको बालक आदित्य 6 वर्षको सायद थिए, उनले लेखिदिए पेट्रो पेरिसिनको, अहिले त the servant of पिपुलको पार्टी बनाएर आएको भ्लादिमिर जेलेन्स्की हुनुहुन्छ। त्यसकारण त्यतिखेर चाहिँ पेट्रो पेरिसिनको भएको कुरा लेखिदिनु भयो। यस्तो असाधारण क्षमताको सुपर नेचुरल पावर एक्जिस्ट गरेको व्यक्तिको रूपमा उहाँ हुन सक्नुहोस् म चाहन्छु। कतिपय कुरा साइन्स एन्ड टेक्नोलोजीलाई पनि थाङ्नामा सुताउने अविश्वसनीय इन्क्रेडिबल हुन्छ।
करोडौँ करोडमा एकजना दुईजनासँग त्यो विशिष्ट खुबी र विलक्षण खुबी हुन्छ, एक्स्ट्रा अर्डिनरी जिनियसको रूपमा उसको जन्म भएको हुन्छ। र तपाईँहरूको मनमा लागेको होला यस्तो अद्भुत व्यक्ति त्यत्रो 22 24 18 घन्टा पढ्नु पर्थ्यो र इक्जामै दिने हो भने त फोटोकपी जस्तो क्याच गर्थ्यो। उहाँले त 2 घन्टामा कोर्स जम्मै खाएर एकैचोटि इक्जाम हल गएको भए हुन्थ्यो नि भन्ने यहाँहरूको जिज्ञासा होला, त्यो पनि उहाँलाई राख्नु होला तपाईँहरूले।
अनि पुण्य सर तपाईँले भन्नुभएको थियो नि म पनि फोटोकपी 4-5 घन्टा दियो भने किताबलाई सक्छु भन्नुभएको थियो, ठ्याक्कै उहाँकै जस्तो पाना लेख्न सक्नुहुन्छ पेजमा?
हो, सक्छु सक्छु। त्यो म हेर्नुहोस् हुबहु त्यस्तो दाबी गर्दिनँ, तर तपाईँ मलाई भन्नुहोस्, म सबै किताब भन्दिनँ किनभने मेरो चाहिँ एउटा अध्ययनको शैली फरक छ।
हो
म कसरी पढ्छु भने डाक्टर बाबुराम भट्टराईले पनि त्यही भन्नुभएको थियो, माइन्ड टेक्नोलोजीवालाले पनि त्यही भन्छन्, आकाश खसोस् कि धरती फाटोस्, चाहे भूकम्प आओस्, चाहे वितण्डा मचियोस्, दुनियाँ सबै भुलेर एकाग्र भएर ध्यानी बकुल्लो जस्तो भएर तपाईँ पढ्न सक्नुभयो भने सम्झिन्छ। तपाईँहरूले मेरो इन्टरभ्यूबाट पनि वाच गर्नुभयो होला, गुगलको सूचना पनि तपाईँहरूले अपडेट गर्नुभएको छ, पुण्य गौतमले तिथि मिति आदि इत्यादि डेट नाम सबै हुबहु भन्छ, सबै देशको राष्ट्रपतिको नाम भन्न सक्छ आदि इत्यादि भनेर तपाईँहरूले जिज्ञासा राख्न सक्नुहुन्छ। र मेरो दाबी के भने म मेरो विषयभन्दा बाहिरको भन्न सक्दिनँ, फेरि यो वाहियात कुरा गर्दिनँ। मेडिकल साइन्सका टर्मिनोलोजी मलाई थाहा नहुन सक्छ, इतिहास, पोलिटिकल साइन्स र लिटरेचरको बुक ल्याउनुहोस् र तपाईँ म माथि परीक्षण गर्नुहोस्, म पनि सक्छु।
हो, तपाईँ पनि हुबहु भनिदिनु।
तर मलाई टाइम चाहिन्छ।
कति कति घन्टा तपाईँलाई?
होइन, मलाई एकैछिनमा तात तातै हात हातै पात पातै भने जस्तो हुँदैन। म त्यस्तो कच्चा ज्ञानको एक दिनमा सक्छु।
एक दिन जति, एक दिनमा एक किताब सक्नुहुन्छ तपाईँ?
होइन, पेजको लिमिट हुन्छ। म एउटा किताब कण्ठस्थ हुने गरी दिमागमा राख्नको लागि मलाई एउटा पेजमा 2 घन्टा चाहिन्छ।
एउटा पेजमा 2 घन्टा।
मभन्दा त्यही भएर उहाँ असाधारण हुन्छ भन्ठानेको हो कि मैले कुरा बुझ्नु भएन। र फास्ट दिमाग उहाँको चल्छ। तर हामी चाहन्छौँ कि अहिले जसरी दाबी गरिएको छ, हेर्न साथ फोटोकपी मेसिनले अथवा मोबाइलको क्यामेराले खिचे जस्तो क्लिक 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 गर्न साथ उहाँलाई आइहाल्ने भन्ने कुराको चाहिँ परीक्षण हुन
त्यो त केही हदसम्म अहिले असत्य रहेछ भन्ने त बुझिहाल्यो नि त।
होइन, त्यो त्यसरी म भन्दिनँ, त्यो तपाईँको कुरा हो,
फर्मुला रहेछ उहाँसँग होइन, फर्मुला चाहिँ रहेछ, तर 3-4 घन्टा जति लाग्छ भन्नुभयो त उहाँले आफैले।
तपाईँहरूले मनन गर्ने होइन, त्यो तपाईँहरूले महसुस गर्ने कुरा हो। यो विषयको म खण्डन मण्डन गर्न चाहन्न, समयक्रममा आउँछ। तर एउटा कुरा सत्य हो, उहाँ राष्ट्रलाई माया गर्नुहुन्छ। म उहाँलाई शुभकामना दिन चाहन्छु। अहिले प्रकाशजीले प्रश्न गर्नुभएको थियो, सुन्नुहोस्, पढाइलाई बिचमा नअल्मल्याउनुहोस्, पढाइ पनि कन्टिन्युस लानुहोस्, प्यारली नासा जानुहोस्, नासाका साइन्टिस्टले हो तपाईँलाई गुरु थापुन्, अमेरिकी लाइब्रेरी अफ कङ्ग्रेसमा तपाईँको स्ट्याचु बनोस्, संसारले तपाईँमाथि गर्व गरोस्। Oxford, Cambridge, Massachusetts, Harvard, Columbia सबै युनिभर्सिटीले तपाईँलाई गेस्ट लेक्चरको रूपमा, प्रोफेसरको रूपमा ल्याउन् र तपाईँलाई अनररी PhD पनि प्राप्त होस् हामीभन्दा छिटो, म यो भन्न चाहन्छु।
अनि अन्तिममा हामी के भन्न चाहन्छौँ भने हाम्रो दर्शकहरूले के भन्छन् भने पुण्य सर जहाँ जहाँ चर्चित व्यक्ति गयो त्यहाँ चर्चा कमाउनका लागि पुगिहाल्छ, कुनै न कुनै न्यु खोजिहाल्छ भन्ने आरोप छ तपाईँमाथि।
अनि तपाईँहरूले मलाई किन बोलाएको त? म निम्तो नदिएको भोजमा जान्न, यहाँ कति पत्रकार हुनुहुन्छ, मलाई बोलाएपछि मैले न्यु खोज्न आएको हो। म त उहाँको प्रतिभाको मुक्त कण्ठले तारिफ गरौँ र केही प्रश्नहरू जो सोसाइटीमा उठेका छन् त्यसलाई पनि राखौँ। र अर्को कुरा के भने मैले बोलेको कुरालाई मिसइन्टरप्रिटेसन नगरौँ। होल भिडियो हेर्नुहोस्, मैले त्यहाँ भनेको छु टर्कीको राष्ट्रपति रेसेप तैयब एर्दोगान अनि बेलायतको प्रधानमन्त्री बोरिस जोन्सन, चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, भारतीय प्रधानमन्त्री हामीलाई मन नपरे पनि नरेन्द्र दामोदर दास मोदी लगायत संसारका सबै टप पोलिटिसियनहरू, त्यसै गरी क्रिस्टियानो रोनाल्डो, लियोनल मेस्सी लगायतका फुटबलरहरू, संसारमा नाम चलेका हलिउड एक्टर्सहरू Tom Cruise, Angelina Jolie, Brad Pitt, Amitabh Bachchan, Shahrukh Khan, नेपालको राजेश हमाल सबैले उहाँसँग सेल्फी खिच्ने लोभ सम्वरण गरून्, उहाँलाई सबैतिर प्रतिष्ठा मिलोस्, Guinness book of the world रेकर्डमा उहाँको नाम रहोस्। अर्को कुनै रेकर्डर संस्था रहेछ, Guinness book of the world रेकर्डमा चाहिँ उहाँको नाम होइन भन्ने कुरा सुनियो। त्यो अर्को कुनै संस्था हो जसले उहाँलाई चित्रित गरेको छ र उहाँको माइन्ड टेक्नोलोजी अनुसार मेमोरी पावर एकदमै एक्स्ट्रा अर्डिनरी छ, यसमा no doubt. I would like to request to please
तपाईँको महत्त्वपूर्ण विचारको लागि धन्यवाद।
you should consider.
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म के भन्छु भने उहाँको उत्तरोत्तर प्रगति होस्, उहाँलाई सफलता मिलोस्, चाहे जत्तिकै होस्। र हामीले कतिपय साथीहरूले गरेको आशंका पनि, मैले त गरेको छैन, कतिले गर्नुभएको छ, त्यो पनि असफल होस्। र उहाँसँग त्यो बेला म विश्वस्त हुनेछु जब मेरै अगाडि उहाँले किताबको डेमो गर्नुहुनेछ।
धन्यवाद।
हस्, thank you so much.